नमस्कार, लासो टासिदेले फ्याफुल्ला सम्पूर्ण दर्शकवृन्दहरूलाई म लामा पेमा ग्याछो तामाङ आज फेरि महत्त्वपूर्ण धार्मिक उपदेश श्रवण महामुक्ति बर्दो थोयडोललाई लिएर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भनिएको छ, गम्भीर धर्म शान्त क्रोधको अभिप्राय स्वमुक्तिबाट त्रिकायात्मक गुरुयोगको अभिवादन, त्रिविष त्याग नगरिकन स्वतमुक्त हुने ग्रन्थ यहाँ रहेको छ भनी बताएको छ। सुरुमै ओमाहुम विशुद्ध धर्मधातु व्याप्त प्रसादमा अनुत्पन्न निष्प्रपञ्च धर्मकायको गुरुमा म विनम्र आस्था साथ सन्तापले अभिवादन गर्छु भनिएको छ। अविद्या मोह त्याग नगरिकन स्वतमुक्त हुने स्वयम्भू ज्ञान असंस्कृत सहज सिद्धमा धर्मकायको आदिशुद्ध अधिष्ठानमा स्वतन्त्र पाउँ भनिएको छ। स्पष्ट ज्ञान महासुखको प्रसादमा अनिरोध महासुख सम्भोगकायको गुरुमा म विनम्र आस्था साथ सन्तापले अभिवादन गर्छु भनिएको छ। कामराको आसक्ति त्याग नगरिकन स्वतमुक्त हुने स्वसंविद ज्ञान महासुखमा स्वतमुक्त हुन सम्भोगकायको सहज सिद्ध अधिष्ठानमा स्वतन्त्र पाउँ भनिएको छ। दोषरहित विशुद्ध पद्मको प्रसादमा अनिश्चित कालमा स्वादय निर्माण कायको गुरुमा म विनम्र आस्था साथ सन्तापले अभिवादन गर्छु भनिएको छ। मिथ्या दृष्टि रिस त्याग नगरिकन स्वतमुक्त भई स्व आभास ज्ञान स्वसंविद स्वयं प्रकाश हुन् निर्माण कायको स्वतमुक्त अधिष्ठानमा स्वतन्त्र पाउन् भनिएको छ। सम्यक प्रभास्वा स्वसंविदको प्रसादमा निरपेक्ष महासुख त्रिकाय गुरुमा म विनम्र आस्था साथ सन्तापले अभिवादन गर्छु भनेर अभिवादन गरिएको छ। पृथक ग्रह त्याग नगरिकन स्वतमुक्त हुने स्वयम्भू ज्ञान त्रिकाय साथ सिद्ध महासुख सुख त्रिकायको अधिष्ठानमा पनि स्वतन्त्र पाउँ। अन्तर्रहित स्वचित धर्मकायमा बोध नहुँदा मोह अज्ञानले संसारमा भौतारिएका दुखी प्राणी यिनीहरू दयनीय छन् रे। यिनीहरू सबैलाई धर्मकाय प्राप्त होस् भनिएको छ। स्वसंवित महासुख सम्भोगकायमा बोध नहुँदा कामराको तृष्णाले संसारमा भ्रान्तिएका कामिथ्याचारी प्राणी यिनीहरू पनि दयनीय छन् रे। यिनीहरू सबैलाई सम्भोगकाय प्राप्त होस्। स्वचित उदय मुक्त निर्माण कायमा बोध नहुँदा द्वेष चित्त द्वय आभासले संसारमा भ्रान्तिएका मिथ्या दृष्टि प्राणी यिनीहरू दयनीय छन् भनिएको छ। यिनीहरू सबैलाई निर्माण काय प्राप्त होस्। स्वचित त्रिकाय अभिन्नमा बोध नहुँदा त्यसको ग्रह क्लेश र घेय आवरणहरूले बुद्धत्व प्राप्त नभएका जगत प्राणीहरू पनि दयनीय छन् भनिएको छ। तिनीहरू सबैलाई त्रिकाय प्राप्त होस् रे। गम्भीर धर्म शान्त क्रोधको अभिप्राय स्वमुक्तिको त्रिकायात्मक गुरुयोगको अभिवादन तीन विष नत्यागिकन स्वविमुक्ति नामक ग्रन्थ यो उड्डियानका महाउपाध्याय पद्मसम्भव गुरुले रचना गरेको हो रे। जबसम्म संसार जगत खाली हुँदैन तबसम्म यो सद्धर्म समाप्त हुने छैन भनिएको छ। सिद्ध कर्मलिङ्गले गम्पोदरको पर्वत देवसेवक किङ्गर नृत्य गर्ने सदृश्य स्थानको निधि कोषबाट स्वागत गरी लिएर आउनुभएको हो भनिएको छ यो ग्रन्थ। गम्भीर धर्म शान्त क्रोधको अभिप्राय स्वविमुक्तिबाट धर्माता अन्ध्रभावको प्रकाश श्रवण महाविमुक्ति यस अन्तर्गत रहेको छ भनेर बताएको छ। मध्य स्तरका योगीहरू अन्ध्रभावमा मुक्त हुने उपाय श्रवण महाविमुक्ति यसलाई तीन विषयमा भेद गरे भनेर सुरुमा बताएको छ। पूर्व अभ्यास 1, मूल अभ्यास 2, पृष्ठको समेत 3 गरी तीन कुराहरू यहाँ रहेका छन् भनेर बताएको छ।
पहिलो पूर्वाभ्यास चाहिँ देहावान मुक्त हुने उपाय हो रे। पहिले उपदेशका क्रमहरू अभ्यास गर्नु तृष्ण बुद्धिकाहरू उपदेशले निश्चय मुक्त हुन्छन् रे। त्यसले मुक्त नगरे मरणको अन्तर्भावमा सङ्क्रान्ति स्मरण स्वामी विमुक्तिको अभ्यास गर्नु हो भनिएको छ। त्यसले मध्यम स्तरका योगीहरू निश्चय मुक्ति हुन्छन् भनिएको छ। त्यसले मुक्त नगरे धर्मताको अन्तर्भावमा श्रवण महाविमुक्ति यसमा एकदम लागि पर्नु पर्दछ रे। यसबाट पहिले योगीले मरणका लक्षणहरू क्रमशः स्वविमुक्ति मरण सङ्केतको निमित्त चाहिँ परीक्षा गर्नुपर्छ रे। यसबाट निश्चय मृत्यु हुने लक्षण पुरा भएको देखे फोवा स्मरण स्वविमुक्तिको उपदेश दिनुपर्छ रे। यदि फोवाको उपदेश लागे श्रवण महाविमुक्ति यो जुन पाठ गर्नु पर्दैन रे। यदि फोवा नलागे यो श्रवण महाविमुक्ति ग्रन्थ मुर्दाको छेउमा शुद्ध र प्रष्ट शब्दमा पाठ गरी सुनाइदिनुपर्छ रे। मुर्दा नभए मृतकको ओछ्यानमा वा बस्ने ठाउँमा बसी सत्य वचनद्वारा विज्ञान आह्वान गरी ऊ अगाडि बसेर सुनिरहेको भावना गर्दै पाठ गरिदिनुपर्छ रे। त्यसबेला आफन्त र मनमा दुःख लागेका प्रियजनहरू रुने कराउने गर्नु नहुने हुँदा मनाइ गर्नुपर्छ भन्छ। मुर्दा भए बाह्य सास टुटेर भित्री सास नटुटेको बीचमा गुरु वा धर्ममित्र श्रद्धा प्राप्त भएको चित्त मिलेको गुरु भाइ आदिले मृतकको कानमा थुतुना छुने गरी यो श्रवण महाविमुक्ति पाठ गराइदिनु, पाठ सुनाइदिनुपर्छ रे। श्रवण महाविमुक्तिको मूल विषय व्याख्या गर्दा भौतिक साधना प्राप्त भए त्रिरत्न समक्ष बृहत पूजा अर्पण गर्ने, प्राप्त नभए आलम्बन आश्रयमा जति प्राप्त भएको मनले चित्तले सजाएर अपार निर्माण गरी चढाउनु पर्छ रे। अनि बुद्ध र बोधिसत्वहरूसँग सहयोग माग्ने प्रार्थना 7 वा 3 पटक पढ्नुपर्छ भनिएको छ। यसपछि अन्ध्रभावको डर त्रासबाट बचाउने प्रार्थना, अन्ध्रभावको अप्ठ्यारो गौडाबाट तरेर जाने प्रार्थना, अन्ध्रभावको मूल पदका प्रार्थनाहरू शुद्धसँग लयसहित वाचन गर्नु रे। अन्ध्रभावको मूल पदका प्रार्थनाहरू शुद्धसँग लयसहित वाचन गर्नु। त्यसपछि यो श्रवण महाविमुक्ति 7 वा 3 पटक समय अनुकूल हुने गरी पाठ गरिदिनु भनिएको छ। यहाँबाट मृत्युको अन्ध्रभावमा प्रभास्वार परिचय गर्ने, धर्मताको अन्ध्रभावमा स्पष्ट भावनाको परिचय गर्ने, भव अन्ध्रभावमा गर्भद्वारलाई रोक्ने र रोच्ने उपदेश गरी 3 कुराहरू छन् भनेर बताएको छ। पहिले चाहिँ मृत्यु अन्ध्रभावमा प्रभास्वारको परिचय गर्ने। यसबारे कोही व्यक्ति अर्थ राम्ररी बुझ्ने खालको भए पनि परिचित नभएको खालको पनि हुन्छ भन्छ। परिचित भए पनि अभ्यास कम भएकाहरू पृथकजन अनुभूतिको अबाध उपदेशलाई लिइसकेका जति सबैलाई यो सुनाउँदा मूल प्रभास्वार जुन छ नि तत्त्व, त्यसमा परिचय भएर अरू अन्ध्रभावमा फेरि पटक पटक जानु नपर्ने भई उभो अप्रतिहतमा निर्बाध रूपमा चाहिँ अनुत्पन्न धर्मकाय प्राप्त हुन्छ भनेर बताएको छ। सुनाउने विधि चाहिँ आफूले उपदेश लिएको गुरु, मूल गुरु प्राप्त भए उत्तम हुन्छ। उहाँ संयोग नपरे वचनबद्ध धर्ममित्र वा त्यो पनि संयोग नपरे एउटै वंश परम्पराको सन्त कल्याण मित्र वा उहाँहरू कोही पनि प्राप्त नभए यो ग्रन्थलाई शुद्ध र स्पष्टसँग पाठ जान्ने, पढ्न जान्ने एकजनाले धेरै पटक चाहिँ पाठ गरी सुनाइदिनुपर्छ भनिएको छ। त्यसबाट गुरुले चिनाएको अर्थ स्मरण भई तत्काल मूल प्रभास्वार परिचित हुँदा मुक्त हुने कुरामा कुनै सन्देह छैन भनेर बताएको छ।
उपदेश दिने समय चाहिँ बाह्य सास टुटेर वायु भित्री अवधूतिमा लीन हुन साथ विज्ञान निष्प्रपञ्च प्रभास्वारमा सहज उदय हुनेछ भन्छ एकपटक। त्यसपछि वायु अवधूतिबाट फर्केर, अवधूति भने चाहिँ मध्यम बीचको नाडीलाई भनिएको हो। अवधूतिबाट फर्केर नाडीको दायाँ बायाँतिर उर्लिँदा अन्तर्भवको प्रतिभास झलक्क उदय हुन्छ भन्छ। त्यसो हुँदा नाडी दायाँ बायाँतिर नौछिटिएको त्यस बीचमा उपदेश दिनु पर्छ रे। स्थित अवधि चाहिँ बाह्य सास टुटेर भित्री सास रहिरहेको त्यस बीचमा ढिँडो खाने समयसम्म टिकिरहन सक्छ भन्छ। फोवा गर्ने विधि चाहिँ सास जान लागेको समयमा फोवाको उपदेश दिँदा उत्तम हुन्छ भनिएको छ। नसके यसरी बताउनु, हे कुलपुत्र अमुक फल्ना व्यक्ति, अब तिमी बाटो खोज्ने समय भएकोले तिम्रो श्वास जान लाग्दा तिमीलाई पहिले अन्तर्भावको मूल प्रभास्वार नामक अहिले गुरुले चिनाएको त्यो अर्थ बाह्य सास टुट्न साथ धर्माता आकाश समान नाङ्गै प्रकाशमय शून्य मध्य र अन्त्य नभएको निर्मल विद्या नाङ्गै छ्याङ्गै उदाएर आउनेछ भनिएको छ। त्यस समयमा तिमीले चिन्ने प्रयास गरी त्यही भावमा बस्नु पर्दछ। मैले पनि त्यस बेला परिचय गराउँला भन्दै बाह्य सास टुट्नुभन्दा अघि मृतकको कानमा धेरै पटक सुनाएर मनन गराउनु पर्छ रे। त्यसपछि बाह्य सास गएको चिन्ह देखेमा दायाँ पार्श्व अर्थात् काखी भुइँमा पारेर सिंह सुतेको जसरी राखेर नाडीको छाल थिच्नुपर्छ भन्छ। सुसुप्त निदाएको दुई नसो निन्द्रा खुल्न लाग्दासम्म बेसरी थिच्नु रे। तत्पश्चात वायु अवधूतिमा छिर्दा फेरि उँधो फर्किने अर्थात् उँधो फर्किन जान्दैन भन्छ। कारण ब्राह्मणको मार्गबाट निस्कने निश्चित भएकोले परिचय पनि त्यस बेला नै गर्नुपर्छ रे। त्यस समय पहिलो अन्तर्भाव धर्माताको प्रभास्वार भन्ने हुन्छ भनिएको छ। त्यो धर्माता धर्मकायको अविपरीत अभिप्राय सर्वप्राणीको सन्ततिमा उदय हुन्छ रे के। यो चाहिँ बाह्य सास टुटेर भित्री सास नटुटेको बेला त्यस बीचमा यो वायु अवधूतिमा लीन हुने समय हो रे। यसलाई सर्वसाधारणले विज्ञान आचेत भएको भनिन्छ रे। त्यसको अवधि अनिश्चित हुन्छ, कारण आश्रय भद्र अभद्र नाडी वायुको जाने क्रम भएकोले अलिअलि अभ्यास भएको समत दृढ भएको भद्र नाडी भएका कुलहरूमा त चिरकालसम्म बसिरहने नै छन् भनिएको छ। त्यसको लागि परिचय दिन यसमा लागि पर्नु पर्दछ भनेको छ। इन्द्रियको प्वालमा पहेँलो पानी ननिस्किउन्जेल दोहोऱ्याएर उपदेश दिइराख्नुपर्छ भन्छ। महापापी र अशुद्ध नशा भएको व्यक्तिमा एक क्षण चुट्की बजाएको समय जति पनि बस्दैन भनेको छ। कोहीमा चाहिँ ढिँडो खाने समयभन्दा अलि बढी, ढिँडो खाने समयभन्दा बढी नबस्ने पनि हुन्छ भनिएको छ। अधिकांश सूत्रतन्त्रबाट 3.5 दिन चाहिँ बेहोस हुन्छ भनेर बताएको छ रे। त्यसैले अधिकांश 3.5 दिन बस्ने हुँदा प्रभास्वर चिनाउन यसमा मेहनत गर्नुपर्छ भनिएको छ। सुनाउने विधि आफूले सके आफैले प्रक्षेपण गर्नु, नसके गुरु वा शिष्य वा हिचित मिलेको एकजना धर्ममित्रलाई छेउमा राखेर अब पृथ्वी पानीमा लीन भएको चिन्ह, पानी आगोमा, आगो हावामा र हावा विज्ञानमा लीन भएका लक्षणहरू क्रमशः भावना गर्न लगाउनु पर्दछ रे। लक्षणहरू क्रमशः पुरा हुन लाग्दा यसरी चित्तोत्पादको शिक्षा दिनुपर्दछ भनिएको छ। हे कुलपुत्र वा ठुलो गुरु भए महाशय, चित्त विचलित नगर्नुहोस् भनी साना मधुर स्वरले भन्नु। धर्ममित्र र अरूलाई आफ्नै नामबाट बोलाउँदै यसो भन्नु पर्दछ। हे कुलपुत्र, अब त मृत्यु भन्ने यो यहाँ आइरहेको हुँदा तिमी यसरी चित्त उत्पाद गर्नु। हया, म त मृत्युको समयमा आइपुगेछु। अहिले मृत्यु यसैमा आश्रित भई मैत्री र करुणा मात्रैको चित्त उत्पाद गरी आकाश समान सबै प्राणीको हितार्थ सम्बुद्धको पद प्राप्त गर्छु भनी बोधि चित्त उत्पाद गर्नु रे, गर्नु भनेर बताएको छ। विशेष गरी अहिले सर्वप्राणीका लागि मृत्युलाई प्रभास्वार धर्मकायमा पहिचान गरी त्यही भावमा महामुद्राको परम सिद्धि प्राप्त गरी सर्वप्राणीको हित गर्छु। त्यो लाभ नभए पनि अन्ध्रभावलाई अन्ध्रभावको रूपमा पहिचान गरी अन्ध्रभावमा युगनत्त महामुद्राको काया साक्षात्कार गर्छु र कसलाई कसरी विनीत गर्ने विचारले आकाश अन्तसम्मका सर्व प्राणीको हित गर्छु भनी चित्तोत्पाद आशयदेखि वियोग नभई तिमीले पहिले के भावना गरिरहेको छ उक्त उपदेशको अनुभूति स्मरण गर्नु भनी कानमा मुख लगेर स्पष्ट स्वरमा बताउँदै एकछिन पनि मन विचलित हुन नदिई अनुभूति सम्झिन लगाउनु पर्छ रे। त्यसपछि बाह्य सास टुट्न साथ सुसुप्त नाडीलाई बेसरी थिच्दै स्पष्ट शब्दमा यसरी उपदेश दिनु भन्छ। गुरु वा आफूभन्दा ठुलो कल्याण मित्र भएमा महाशय हजुरलाई अहिले मूल प्रभास्वार उदाइरहेको छ, पहिचान गर्नुहोस्, ध्यान अभ्यासमा बसिरहनुहोस् भनी बिन्ती गर्नु। अरूहरूलाई यसरी पहिचान गर्नु। हे कुलपुत्र अमुक, तिमी सुन्नु, तिमीलाई अहिले धर्माताको शुद्ध प्रभास्वार उदय भइरहेको छ, पहिचान गर्नु। हे कुलपुत्र, तपाईँको अहिलेको यो ज्ञानको स्वरूप शून्यमय, यो वस्तु र निमित्त वर्ण कुनै रूपमा पनि सिद्ध नभएको शून्यमय भएका यही धर्माता सम्बन्धभत्री नै हुन्। तिम्रो ज्ञान यो शून्य त्यति मात्रामा शून्य छिन्न भिन्न नभएको, आफ्ना विद्या ज्ञान अवरुद्ध नभएको, स्पष्ट शुद्ध प्रभासित भएको यो विद्या बुद्ध सम्बन्धभद्र नै हो भनेर पहिचान गर्नु भनिएको छ। आफ्ना विद्या कुनै वस्तुबाट सिद्ध नभएको ले स्वभाव शून्य र आफ्ना ज्ञान प्रभासित र प्रष्ट भइरहेका यी दुई विभेद नभएको यही बुद्धको धर्मकाय हो रे। आफ्ना विद्या मन प्रकाशमय शून्य भेद नभएको महारश्मि पुञ्जमा विद्यमान यसको जन्म मरण नभएको आभा निर्विकार शुद्ध भएको बुद्ध भएको यही हो, यसैलाई चिन्नु रे। त्यो पहिचान त उचित हुन्छ। आफ्ना विद्या ज्ञानको स्वभाव शुद्ध भएको यो बुद्धमा पहिचान गरी आफ्ना विद्यालाई हेर्नु त्यो बुद्धको भावना भएको मानिन्छ रे भनी 3 पटक वा 7 पटक स्पष्ट शब्दमा वाचन गर्नु पर्दछ रे। त्यसबाट पहिले गुरुले परिचय गरेको ज्ञान सम्झिने भनिएको छ। दोस्रोले स्वविद्या मनलाई नाङ्गै प्रभास्वारमा चिनाइदिने। तेस्रोले आफ्नो मन चिन्दा धर्मकायदेखि अभियोग भई मुक्ति निश्चित हुनेछ भनिएको छ। त्यसले मनलाई प्रथम प्रभास्वारमा पहिचान गर्ने हुँदा मुक्त हुन्छ रे। यदि प्रथम प्रभास्वारमा पहिचान नहुने आशंका भए यसपछि दोस्रो प्रभास्वारको उदय हुन्छ रे। तथापि समय चाहिँ बाह्य सास टुटेर ढिँडो खाने समयभन्दा अलि बढी हुन आउँछ भनिएको छ। शुद्ध अशुद्ध कर्मले नाडीको दायाँ बायाँ काखीको कुनै एक पक्षबाट वायु रूपी मन उछिटिएर कुनै एक द्वारबाट निस्किँदा ज्ञान प्रष्ट भ्रष्टिन्छ रे। त्यो पनि ढिँडो खाने समय जति हुन्छ रे। त्यसो भए भनिए तापनि नाडी शुद्ध अशुद्ध अभ्यास र अनुभवसँग अनुकूल हुने गर्छ भनेर बताएको छ। त्यसबेला विज्ञान बाहिर निस्किँदा मरेको हो कि होइन भनी पहिचान गर्न सकिँदैन भनिएको छ। आफन्तहरूसँगको सम्बन्ध पहिले झैँ देखिने, रोएको पनि सुनिन्छ भनिएको छ। तीव्र कर्मको भ्रम नउदाएको, यमराजको डर त्रास पनि नआएको, त्यस बीचमा पुनः यो उपदेश सुनाइदिनु। यसमा सम्पन्न क्रम र उत्पन्न क्रम गरी दुई प्रकारको उपदेशहरू छन् भनेर बताएको छ। सम्पन्न क्रमी भएमा उनको नामबाट 3 पटक बोलाएर उपर्युक्त प्रभास्वारको पहिचान यहाँ पुनः दोहोर्याएर सुनाइदिनु रे। उत्पन्न क्रमी भएमा ऊ आफ्ना इष्ट देवा कुन हो त्यसको मूल भावना र अभिसमय देववर्ण पाठ गर्दै यसरी सुनाइदिनु रे। हे कुलपुत्र, तिम्रो आफ्नो इष्टदेवप्रति यो भावना गर, विचलित नहौ, तिम्रो इच्छाले इष्टदेवमा हेर्नु। प्रतिभासहरू निस्वभावको जलचन्द्र झैँ भावना गर्नु, भौतिक रूपमा भावना नगर्नु अब भनी स्पष्ट पारिदिनु रे। साधारण पृथकजन भए महाकरुणामयको भावना गर्नु भनी परिचय दिनुहोस् रे। त्यसरी परिचय गर्दा अन्ध्रभावलाई नचिन्ने निश्चित भएकाहरूले पनि चिन्नेमा सन्देह हुने छैन रे। परन्तु जीवित अवस्थामा गुरुले पहिचान गराएको भए पनि अभ्यास कम भएर अन्ध्रभावमा आफूले सम्झिन नसक्ने हुँदा गुरु वा धर्ममित्रले सम्झाउने गर्नुपर्छ भनिएको छ। अथवा अभ्यास भए पनि मृत्यु हुँदा तीव्र रोगले भ्रम पार्दा नसम्झिने जातिलाई यो अपवाद अर्थात् उपदेश जसरी पनि चाहिन्छ भनिएको छ। पहिले मार्गको अभ्यास गरेको भए पनि संवर शील भङ्ग भएमा र मूल समय वचनबद्ध नष्ट हुँदा दुर्गतिमा जानुपर्ने जातलाई यो उपदेश त अति आवश्यक छ र अति आवश्यक पर्छ भनेर बताएको छ। प्रथम अन्ध्रभावमा बोध भए उत्तम, त्यसमा नभए दोस्रो अन्ध्रभावमा स्पष्ट हुने हुँदा बीत मन जागृत भई मुक्त हुनेछ भनेर बताएको छ। अपितु पुनः दोस्रो अन्ध्रभावमा शुद्ध माया देहा नामक गरे मरेको वा नमरेको पहिचान नहुने चमकमय चेतना हुनेछ। त्यसबेला यो अपवाद बोध भए धर्मात्मा आमा छोराको भेट हुने हुँदा दुष्कर्मले घुमाउन सकिँदैन अब भनेर बताएको छ। जस्तै सूर्य किरणले अन्धकार नष्ट गरे झैँ मार्ग प्रभास्वरको दुष्कर्मको प्रभाव विनष्ट गर्दा मुक्त हुनेछ रे। तथापि दोस्रो अन्ध्रभाव भनिने मानसिक देहमा झलक्क झल्किँदा चेतना पहिले झैँ सुने जानेको विषयमा घुमिरहन्छ भनिएको छ। त्यस समयमा यो अपवाद उपदेश बोध भए काम सिद्ध हुन्छ रे। अझै दुष्कर्मको प्रभावाभास भ्रम आभास नझल्केको हुँदा जता पनि घुमाउन सकिन्छ। त्यसरी पहिलेको मूल प्रभास्वार पहिचान नभए पनि दोस्रो अन्ध्रभावमा पहिचान भई मुक्त हुन सक्छ रे। त्यसबाट पनि मुक्त नभए त्यसपछि तेस्रो अन्ध्रभाव वा धर्माताको अन्ध्रभाव उदय हुनेछ। तेस्रो अन्ध्रभावमा कर्मको भ्रम आभास भन्ने उदय हुनेछ भनिएको छ। त्यस अवसरमा धर्माता अन्ध्रभावको बृहत पहिचान गर्ने यो थोयडोल पाठ गर्न आवश्यक छ रे। पढ्दा बल र प्रशंसा धेरै लाभ हुन्छ।
त्यस बेला आफन्तहरू रुने, कराउने, उनको खानाको भाग कटाउने, लुगा फुकाल्ने र ओछ्यान सोरेर फाल्ने गर्छ भन्छ। त्यसो गरेको आफूले उनीहरू देखे पनि उनीहरूले आफूलाई देख्दैन रे। उनीहरूले आफूलाई बोलाएको सुने पनि आफूले बोलेको उनीहरूले नसुन्दा चित्त एकदमै दुखेर भट्केर जानेछ भन्छ। त्यस समयमा शब्द गर्जन, ज्योति र किरण तिनको प्रतिभास हुँदा डर, त्रास र भयावहले बेहोस हुन्छ भनिएको छ। त्यस समयमा धर्माता अन्ध्रभावको यो बृहत रूपमा पहिचान गरी श्रवण गराउनका लागि दिवंगतको नामबाट बोलाउँदै शुद्ध र स्पष्ट शब्दमा यसरी बताइदिनुपर्छ रे। हे कुलपुत्र, विचलित नभई तीव्र इच्छाले सुन्नु। 6 प्रकारका अन्ध्रभावहरू छन् यो संसारमा। ती हुन् प्राकृतिक जन्म स्थान योनिको अन्ध्रभाव, 1 सपनाको अन्ध्रभाव, 2 ध्यान समाधिको अन्ध्रभाव, 3 मृत्युको अन्ध्रभाव, 4 धर्माताको अन्ध्रभाव, 5 अनुलोम भवको अन्ध्रभाव, 6। यस प्रकारको अन्ध्रभाव 6 प्रकारले उदयमान हुन्छ भन्छ संसार। हे कुलपुत्र, तिमीलाई 3वटा अन्ध्रभाव हुनेछन्। अब मृत्युको अन्ध्रभाव, धर्माताको अन्ध्रभाव र भवका अन्ध्रभावहरू अब तिमीलाई उदय हुनेछ। त्यस मध्येबाट हिजोसम्म मृत्युको अन्ध्रभावमा धर्माताको प्रभासार उदय तापनि तिमीले चिनेनौ। तिमीले नचिन्दा यसरी घुम्नु परेको हो। अब तिमीलाई धर्माताको अन्ध्रभाव र भवको अन्ध्रभाव दुई उदय हुनेछ। मैले पहिचान गरेका उपदेशहरू तिमी अब विचलित नभए पहिचान्ने काम गर है। हे कुलपुत्र, अब मृत्यु भन्ने त्यो आइलागेको छ। यो लोकबाट परलोकमा जानुपर्छ। तिमी एक्लो मात्रै नभई सारालाई आइलाग्ने हुँदा यो जिन्दगीप्रति अब आसक्ति नगर्नु। काम आसक्ति गरे पनि बस्ने अधिकार चाहिँ अब हुँदैन। तिमी अथाह संसारमा भौतारिने बाहेक यहाँ अरू केही पनि हुँदैन। बस्ने अधिकार नभएकोले काम राग नगर्नु, आसक्ति नगर्नु, त्रिरत्नको अनुस्मरण गर्नु। हे कुलपुत्र, धर्माता अन्ध्रभावको आभासमा डर त्रास जति प्रतिभास भए पनि तिमीले यी वाक्यहरू नबिर्सी भावार्थहरूलाई मनमा सम्झिँदै जानुहोस्। त्यसबाट रहस्यमय परिचय खुल्नेछ। त्यसो हुँदा यसो भन्नु, ओहो, मलाई धर्माताको अन्ध्रभाव उदाएको यस अवसरमा सबैमा भयावह डर त्रासको आभास त्यागेर जे आभास भएको आफ्नो प्रतिभास बीत मन भएको नै हो भने चिनेर अन्ध्रभावको यो देख्ने भास आकृतिमा बुझ्नु भनेर बताएको छ। महत्त्वपूर्ण काम लागि परेको यस सङ्कटकालमा स्वभावको शान्त, क्रोध, देवादेवी सहित के अरे देवादेवीसित नडराउनु। त्यसरी वाक्यबाट एक कोहरो वाचन गर्दै अर्थ मनमा सम्झिँदै जानु। अब त्यसबाट डर त्रासको आभास जति प्रतिभास भए पनि आफ्नै आभासमा अवश्य परिचित हुने मर्म भएको हुनाले नबिर्सनु। हे कुलपुत्र, तिम्रो भौतिक शरीर र मन अलग हुने समयमा धर्माताको शुद्ध आभास सूक्ष्म र प्रसन्न चम्केको प्राकृतिक अद्भुत तेज वसन्त ऋतुमा मैदानमा मरिचिका टल्के झैँ टलक्क टल्केर आउनेछ भनिएको छ। त्यसबाट नडराउनु, नतर्सिनु, नआत्तिनु। त्यो तिम्रो आफ्नै धर्मताको ओज भएको हुँदा चिन्ने प्रयास मात्रै भनिएको छ।
रश्मि मध्येबाट धर्माताको स्वर कडा र ठुलो गर्जन 1000 गरुड एकै साथ गर्जे सरा गर्जेर आउनेछन् रे। त्यो पनि तिम्रो आफ्नै धर्माताको स्वर भएकाले त्यसबाट नडराउनु, नतर्सिनु, भयभीत नहुनु। तिमीलाई वासना रूपे एउटा मानसिक देह बन्ने भन्ने हुन्छ यतिखेर, तर भौतिक रगत मासुको देह नभएकोले शब्द, ज्योति, किरण जे जे झल्केर आए पनि तिमीलाई अहित हुनेवाला छैन, अहित हुँदैन। तिमीलाई मरण हुने कारण छैन। अब त्यसलाई तिम्रो आफ्नै आभासमा चिनेको मात्रले नै ठिक हुन्छ रे। अब अन्ध्रभाव भएको जान्ने प्रयास चाहिँ गर्नु। हे कुलपुत्र, त्यसरी आफ्नै आभास भएको नचिने मनुष्य लोकमा ध्यान भावना जति गरे पनि काम लाग्दैन भनिएको छ। अहिले यो अपवाद अर्थात् यो उपदेशसँग दर्शन भेट नभए ज्योतिबाट डर लाग्ने, शब्दबाट आत्तिने, किरणबाट तर्सित हुनेछन् रे भनिएको छ। उपदेशको मर्म नबुझे शब्द, ज्योति, किरण तीन नचिन्दा संसारमा पुनः भवतारिन्छ भनी बताएको छ। हे कुलपुत्र, 3.5 दिनसम्म बेहोस हुने र होस खुले पनि पछि मलाई के भएको होला भन्ने आभास हुँदा तिमीले अन्ध्रभाव भएको चिन्ने प्रयास गर्नुपर्दछ। त्यस बेला संसार उल्टेर दृश्य सबै चाहिँ ज्योति र कायमा उदय हुनेछ भनी बताएको छ। अब यसैको क्रममा पहिलो दिनमा र दोस्रो दिन, तेस्रो दिन हुँदै प्रत्येक दिनमा कस्तो प्रकारको दृश्यहरू देखा पर्दछ भन्ने बारेमा म निरन्तर रूपमा बताउँदै जानेछु भन्दै मेरो यो धर्म प्रवचन यहीँ अन्त गर्न अहिले यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।